जस्तो गऱ्यो नि, अनि एकछिनपछि गरिहाल्ने, उसको चाहिँ अभिनय गरिन्जेल चाहिँ उसको चाहिँ त्यो, अनि अभिनय सिद्धियो नि, कट भन्ने बित्तिकै हाँसिहाल्ने, उसको चाहिँ त्यो थियो है।
फोकस के दिन्थ्यो त नि भन्दाखेरि बाबु नानी दुःख म गर्छु, मलाई खुसी तिमीहरूले के दिने त्यो भन्दा मलाई पढाइ। पढाइमा अहिले के छ भन्दाखेरि मैले सन्तोष पाएको छु कि राम्रो छ बच्चाहरूको पढाइ, फर्स्ट हुन्छ।
पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
यो गीत चाहिँ समीक्षाले गाएकी छिन् र यो गीतको सङ्गीत बसन्त सापकोटा दाइले गर्नुभएको छ। त्यसै गरी यसको शब्द चाहिँ हाम्रो दिनेश थपलिया सरले लेख्नु भएको हो र त्यसै गरी यसको छायाङ्कन सुदीप बरालले गर्नुभएको छ, एडिट अर्जुन पोखरेलले गर्नुभएको छ भने यसको डाइरेक्सन मैले र हाम्रो असिस्टेन्ट चाहिँ प्रभा आचार्यले गर्नुभएको छ। र अनि अलिकति मैले सानो कुरा जानकारी गराउन चाहन्छु। हामीले दाइले यो गीत रेकर्ड गरिसकेपछि जब एउटा दुईवटा मिडियाहरूमा यो गीत आयो, त्यसपछि चाहिँ हामी लगभग सुटिङ गर्ने भन्ने कुरा गर्दा हामी 2 बजी हामीले कन्फर्म गरेका थियौँ, तर हामी रातभरि यहाँबाट पोखरा गएर दिनभरि भोलिपल्ट सुटिङ गरेर त्यसपछि त्यसकै दिन बेलुका रातभरि हामी गरेर काठमाडौँ आएको थियौँ। जहाँसम्म लाग्छ हामीलाई यसमा कलाकारहरू देशभक्त खनाल, शारदा गिरी कालीबुढी, त्यसपछि हाम्रो कमला रेग्मी र अर्को राम्रो पक्ष चाहिँ यसमा समीक्षाले छोरीको भूमिका आफै खेलेकी छिन् भने अहिले यो गीतको चाहिँ मेन मोडलको रूपमा हाम्रो बसन्त सापकोटा दाई आफै खेल्नु भएको छ। यो पनि म जानकारी गराउन चाहन्छु, बाबाको रोल उहाँले खेल्नु भएको छ। र हामी केही समयभित्रै तपाईँलाई यो गीत हामी देखाउँछौँ र हामी लामो प्रोग्राम गर्दैनौँ। पहिला हामी यो पछि हामी गीत हेर्छौँ र त्यसपछि यसको बारेमा अनि हामीसँग अहिले समीक्षाको बाबा पनि हुनुहुन्छ, त्यसै गरी हजुर
देवीलाल अधिकारी, देवीलाल अधिकारी।
त्यसै गरी हाम्रो उहाँको दिदी हुनुहुन्छ र उहाँहरू पनि हामी कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ पोखरादेखि यो कार्यक्रममा आउनुभएको छ। र अब म पहिला भिडियो लाउनको लागि अनुरोध गर्छु, त्यसपछि अनि अरू फर्मल प्रोग्रामहरू अगाडि बढाउनको लागि अनुरोध गर्दछु।
औरख घडी आफ्नै देशमा आउला कमाएर।
पनि सोध्न सक्नुहुन्छ। र मैले यसमा अर्को एउटा सानो विष्णु सरलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। उहाँ पनि हामीसँग यति दुःख गरेर राति जानुभयो, उहाँले यति सपोर्ट गर्नुभएको छ त्यो ठाउँमा, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो शुभ मिडिया होमको तर्फबाट शैलेश खत्री सर हुनुहुन्छ, उहाँले यो भिडियोमा लगानी गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब तपाईँहरूले केही क्वेसनहरू सोध्यो बसन्त दाई र नानीलाई, तपाईँहरूले आफ्नो हिसाबले यसको टोटल हामीले जति हाम्रो हिसाबले भ्यायौँ, हामीले एक दिनमा सुट गरेको हो, यसको बारेमा के तपाईँहरूको जानकारी छ भने उहाँहरूसँग एउटा इन्ट्रेक्सनको रूपमा गर्नुभयो बेटर होला। बसन्त दाई के बताइदिनुहुन्छ कि?
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। समीक्षा पहिला सुरुमा बालापनको उमेर, यसको पनि अब इतिहास भन्नुपर्दाखेरि त धेरैजनालाई थाहा पनि भएको छ। छक्का पन्जा 3 को सुटिङको बेलामा चाहिँ छक्का पन्जा 3 सुटिङ त्यहाँ नभएको भएदेखि चाहिँ उनी उजागर हुने थिएनन्। त्यति बेला मलाई चाहिँ त्यो मेरी आँखामा तिमी छौ उनले गीत गाएँ, त्यो एकदमै राम्रो लाग्यो। मैले बालपनको उमेरमा गाउन गएको, त्यो पनि एकदमै बालपनको उमेरलाई धेरै मन पराइदिनु। पछि टाइममा चाहिँ श्री विजय अधिकारी चाहिँ भोइस अफ the voice भएपछि इन्साइडर मिडियाबाट चाहिँ जुन एउटा हिसाबले उनको राम्रो तरिकाको चाहिँ एउटा समाचार आयो, त्यसको लागि विष्णुजीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी एउटा गड गिफ्टेड, सिकेको छैनन्, ट्रेनर होइनन्, ट्रेनिङ लिएको मान्छे होइनन् र नेचुरली नै उनको स्वर धेरै राम्रो छ र तपाईँहरूको सल्लाह सपोर्ट साथले गर्दाखेरि चाहिँ उनी अगाडि बढ्छन् र मैले पनि एउटा हिसाबले एउटा गार्जेनको हिसाबले उनीलाई चाहिँ म्युजिक सिकाउने र पढाउने पनि त्यो हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ एउटा हिसाबमा हामी अगाडि बढिरहेको छौँ र त्यही नै भन्न चाहन्छु। अरू चाहिँ केही छ भनेदेखि चाहिँ हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ। समीक्षा।
यसमा अर्को पत्रकारज्यूहरूलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु।
बसन्त दाईले एउटा सानो घोषणा गर्नुभएको छ, समीक्षालाई उहाँले आफूले गाइड गर्नुहुन्छ, तर उहाँले कुनै पनि राम्रो सङ्गीतकारहरूले एउटा राम्रो गीत बनाएर कुनै मुभी या कुनै पनि आधुनिक गीत र एउटा राम्रो चिज आयो भने उहाँले सम्पूर्णसँग पनि काम गर्ने भन्ने एउटा जानकारी गराउनु भएको छ। उहाँलाई चाहिँ बसन्त दाईको चाहिँ एउटा पकडमा राखेर काम गर्ने खालको ऊ नगर्ने, ऊ पन्छी हो, उसले उड्नुपर्छ र एउटा राम्रो राम्रो गाइड गरेर उसलाई अगाडि लाने भन्ने उहाँले एउटा प्रतिबद्धता गर्नुभएको छ।
त्यो चाहिँ छैन, जस्ट एउटा गाइड मात्रै हो उनलाई। अब गाउने गीतहरू उनले सबैको गाउन सक्छन् र राम्रो गीतहरू चाहिँ उनले गाउँछन्।
नानीलाई केही भन्नु छ भने राखे हुन्छ। एकचोटि तिम्रो मुखबाट गीत गाइदिएर त्यसपछि उहाँहरूलाई केही जानकारी पनि गराऊ भिडियोको बारेमा र यो उसको बारेमा पनि है।
अनुभव भन्छु पहिला स्टुडियो के भयो कसो भयो कसो
अब सुटिङ चाहिँ अब हाम्रै गाउँमा भएको घरमै होइन, घर त मेरो घरभन्दा माथिपट्टि भएको सुटिङ।
घरभन्दा माथि
अनि त्यो दिनमा चाहिँ एकदम रमाइलो लाग्यो। अब सरोज अङ्कल आउनुभयो, बसन्त अङ्कल आउनुभयो है। अनि त्यहाँपछि चाहिँ अनि शारदा के
शारदा गिरी,
शारदा गिरी अनि अर्को देशभक्त सर अनि
देशभक्त सर।
कमला खनाल, कमला
कमला खनालहरू आउनुभयो, एकदम रमाइलो लाग्यो। अनि इन्साइडर मिडियाको अनि विष्णु अङ्कल पनि आउनुभयो होइन। अनि त्यो दिन एकदम रमाइलो भयो। अनि रमाइलो गर्दै हाँस्दै हाँस्दै सुटिङ गरेको त्यो दिनमा सबैभन्दा धेरै त मै हाँसेँ होला। हाँस्दै हाँस्दै सुटिङ गरेको र एकदम रमाइलो भयो।
रुन पर्ने सुटिङ भयो।
धेरै हाँसेको त्यति बेला त रुन पर्ने थियो।
फर्स्ट अफ अल त तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स गर्न चाहन्छु, किनभने म्युजिक भिडियो एकदमै राम्रो बनेको छ होइन। पर्सनली चाहिँ समीक्षा हजुरलाई आफ्नो म्युजिक भिडियो अहिले अब खेलिरहँदा भन्दा ठ्याक्क देख्दा चाहिँ कस्तो लाग्यो?
अब मलाई त लाज लाग्यो।
हिजो बेलुका आउने बित्तिकै उनले भिडियो हेरिन् अनि उनले आँखा मात्रै छोडिन्। किन भनेको म त कति नराम्रो देखिएको, कति नराम्रो देखिएको, कति भने राम्रो देखिन्छ त्यो, आफूलाई त आफू कहाँ राम्रो लाग्छ त भनेर
मैले राम्रोसँग पनि हेरेको छैन। मैले राम्रोसँग पनि हेरेको छैन नि।
हिरोइन बन्ने इच्छा पुरा भयो जस्तो लाग्यो कि लागेन?
अब
ठुलो बोला
भिडियो हेरेर दाईको आँखा रसायो, खासमा के कारण थियो भिडियो हेरिसके पछाडि?
होइन। आँखा रसाउने भन्नाले अब एउटा हिसाबले अब म चाहिँ अलिकति सेन्टिमेन्टलै छु है। यो हुन त क्रिएसन गर्ने मान्छे अलिकति सेन्टिमेन्टलै भएन भनेदेखि त क्रिएसन आउँदैन भन्छ होइन। र अब फर्स्ट टाइम उनले चाहिँ अब गायिका हुने सपना पनि पुरा भएको छ, अब त्यसमा अभिनय गर्ने सपना पनि पुरा भएको छ। तर उनलाई चाहिँ मैले एउटा गाइडेन्स गर्नु पर्दाखेरि एउटा पहिला सुरुमा सफल गायिका बनाउनु चाहिँ बेटर देख्छु र सफल गायिकै बनाउनेतिर चाहिँ मैले चाहिँ उनलाई चाहिँ गाइडेन्स गर्छु।
यो गीतको रेकर्डिङको बेलामा पनि हामी सबैजना पुगेको थियौँ र गीतको रेकर्डिङ त्यो मेकिङ हामीले हेरेको थियौँ, तर यस्तो खालको भिडियो बन्छ भनेर एक्सपेक्टेसन थिएन। यो कन्सेप्ट कसरी आयो सर यो सङमा?
कन्सेप्ट चाहिँ यो यस्तो छ, कन्सेप्ट चाहिँ एकदमै अप्रत्याशित। मैले चाहिँ के भन्दाखेरि रेकर्डिङ गरियो हामीले, रेकर्डिङ गरेपछि यसको कन्सेप्ट चाहिँ बनाएको चाहिँ हाम्रो सरजोली भाइले नै हो कन्सेप्ट चाहिँ। यो चाहिँ मैले चाहिँ यहीँ बाँधेको सेकुवामै बसिरहेको बेलामा मैले गीत पठाइदिएको थिएँ, दाइ मलाई कन्सेप्ट आयो भनेपछि हामीले 11 बजे मैले गीत पठाएको थिएँ, 12 बजे त ल अब पोखरा जाउँ भनेर चाहिँ
होइन, अझै उहाँले सोध्नुभयो, मलाई यसको जानकारी गराउनु। दाइले त्यो गीत मलाई वाट्सएपमा पठाइदिनु भयो अनि विष्णुजी र बसन्त दाई चाहिँ दुईजना यो सङ्गम रेस्टुरेन्टमा हुनुहुन्थ्यो उहाँहरू, र उहाँलाई गीत पठाएपछि मैले त्यो गीत सुनिसक्ने बित्तिकै मैले उहाँ र विष्णुजी पनि त्यहीँ हुनुहुन्थ्यो, यस्तो खालको कन्सेप्ट बन्यो यो गीतको, यसलाई चाहिँ धेरै ऊ बनाउने भन्दा पनि नर्मल तरिकाको एउटा कन्सेप्ट जे भोगेको छ हाम्रो अहिलेको, जस्तै विदेश जाँदाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइले भोग्नु परेको पीडाहरूलाई चाहिँ त्यो गरेपछि अनि हामी गाडीमा जहाँसम्म लाग्छ गाडीमा जाँदा प्रभा भाउजू, विष्णु सर, त्यसपछि हाम्रो सुदीप बराल सर, मैले एउटा कन्सेप्ट सुनाएँ र हामी कन्सेप्ट सुनाउँदा यस्तो खालको कन्सेप्टमा भिडियो बनाउँ भने चाहिँ हामी लगभग लाग्छ हामीले 8 घन्टामा यहाँबाट जाँदा जाँदा जाँदै सुनाएको कन्सेप्टलाई पनि मोडिफाई गर्दै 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 त्यहाँ पुगेर गएर हामी सुट गरेको थियौँ।
समीक्षालाई छोड्न जान लाग्यो रेस्टुरेन्ट सङ्गम।
तर हामीसँग समयको एकदम बाउन्ड्री थियो होइन, हामीले लगभग 5 घन्टामा सुटिङ गरेका हौँ हामीले यो।
यसमा फेरि अर्को कुरा सुन्नु, यसमा सुदीप बराल सरको धेरै ठुलो मेहनत छ। त्यो के अरे त्यही कन्सेप्टमा चाहिँ उहाँले चाहिँ त्यो हात पहिला सुरुमा हात समाउने, पछि गएर चाहिँ उनले हात समाउनु जाँदाखेरि चाहिँ हात नहुने, त्यो कन्सेप्ट चाहिँ सुदीप बराल सरको हो। हाम्रो क्यामराम्यान सर हाम्रो सुदीप बराल सरले चाहिँ त्यो त्यसमा चाहिँ यसरी जोडाउन यो सेन्टिमेन्ट एउटा हिसाबले चाहिँ, किन भन्दा चाहिँ बाहिर जाँदाखेरि धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना एक्सिडेन्टमा पर्नु भएको छ, के अरे मेसिनले चाहिँ धेरैजनाको चाहिँ एउटा हातलाई चाहिँ अथवा विभिन्न अङ्गभङ्ग भएको छ। त्यो चिजलाई पनि एउटा सेन्टिमेन्टमा ल्याउनु भन्ने कुराले अनि हामीले एउटा चाहिँ त्यो पनि चाहिँ सुदीप सरले चाहिँ जोड्नु भएको।
यति बेटर भएको छ यसमा फेरि अझ हजुरको।
निरिसाजीलाई अर्को प्रश्न, बहिनी एकदमै हाँसिरहने हाँसी हुनुहुन्छ है, त्यो सेन्टिमेन्टल इमोसनल सिन गर्दा कति गाह्रो भयो?
हजुर हजुर, यस्तो पनि थिएन, उसलाई गाली गरेपछि चाहिँ ठ्याक्क गर्थिन् होइन। अनि कस्तो भने म ठ्याक्कै त्यहाँ पुगेको थिएँ। एउटा रमाइलो उसँग के छ भने म चाहिँ उसको ठुलो फ्यान भएर गएको हो त्यहाँ। मलाई त्यो हेर्दा पनि गीतको स्वर, म त्यस्तो एकदम प्रोफेसनल सिङ्गर पनि होइन, म त यसो गीतहरू गाउँथेँ। तर त्यहाँ पुगेपछि माछीले खाने गीत गाउने अङ्कल आउनुभयो भने ऊ मसँग यति खुसी भयो कि त्यतिखेर मलाई लाग्यो कि म पनि सिङ्गरै हुँ जस्तो लाग्यो। त्यसपछि मलाई सिङ्गर जस्तो लाग्दैन थियो आफूलाई। अनि उसले त्यहाँ गएपछि पछि ऊ हाँसेको थियो, तर एकछिनपछि हामीसँग यति फेमिलियर भयो। अनि कुनै जस्तै ऊ हाँसिरहन्थ्यो भने उसलाई चाहिँ नानी भन्ने बित्तिकै ऊ ठ्याक्कै चेन्ज हुन्थ्यो। त्यसमा चाहिँ उसको राम्रो पक्ष थियो। तर
होइन, त्यसमा म एउटा जोड्छु। त्यसमा के भन्दाखेरि चाहिँ उसले हाँस्ने होइन, जस्तो रोयो नि, जस्तो गऱ्यो नि, अनि एकछिनपछि गरिहाल्ने, उसको चाहिँ अभिनय गरिन्जेल चाहिँ रुने, उसको चाहिँ त्यो, अनि अभिनय सिद्धियो नि कट भन्ने बित्तिकै हाँसिहाल्ने, उसको चाहिँ त्यो थियो है। त्यो चाहिँ जहाँ पनि जुनसुकै ठाउँमा।
दाइ, जस्तो एउटा प्रश्न,
हजुर
भाइरल हुनु र चर्चित हुनु फरक कुरा हो होइन?
हजुर,
भाइरलहरू केही समयमा हराउँछन्, चर्चितहरू लामो समयसम्म जान्छन्। तपाईँलाई के लाग्छ, समीक्षा भाइरल गायिका हुन् या चर्चित गायिका हुन्?
मैले समीक्षालाई चाहिँ भाइरल गायिका भन्छु, भाइरल स्थायी रहने के, भाइरल होइन स्थायी रहिरहने के।
चर्चित। ओके,
उनीले चाहिँ एउटा हिसाबले त्यस्तो भनौँ न, एक दिनमा आएर दुई दिनमा आएर गइहाल्ने होइन। त्यसमा चाहिँ मैले चाहिँ धेरै उनलाई पनि गाइडेन्स गर्छु र उनले पनि चाहिँ धेरै कुराहरू सिक्दै जान्छ र एक दिनमा आउने दुई दिनमा आउने चाहिँ त्यो हराइहाल्ने चाहिँ हिसाबले चाहिँ उनी चाहिँ हुँदैन, त्यो मैले हुनै दिइनँ।
समीक्षालाई के लाग्छ,
मलाई पनि त्यही लाग्छ अङ्कल।
चर्चित हुन मन छ कि भाइरलमै रमाउनु?
अब मलाई थाहै नै हुनु चर्चित।
चर्चित हुनुपर्छ।
जस्तो केही गायकहरू जो भाइरल भए उनीहरूलाई चाहिँ सिन्डिकेट लाइने भन्ने एउटा अहिले आइरहेको छ कि, जस्तो नाम त किन लिनु होइन, तर सिन्डिकेट केही एउटा व्यक्तिको छत्र छायामा हराइरहने, त्यसले गर्दा अरूले नलिएको अवस्था वा अरूले चाहिँ अगाडि बढ्न नदिएको अवस्था, अरूले साथ नदिएको अवस्था छ। समीक्षाको हकमा के होला? किन दाइले छत्र छाया म हेरी उसलाई गाइड गर्छु भन्नुभएको छ, त्यसले गर्दा अरू सङ्गीतकारहरूले उसलाई गीत गाउन दिने अवस्था नरहन सक्ला।
होइन, अघि सुरुमै पनि उहाँले यो कुरा जानकारी गराउनु भएको छ, उहाँलाई आफूले बाँधेर राख्नुहुन्न। अघि हामीले सुरुमै पनि यो कुरा जानकारी गराएका छौँ। कुनै पनि सङ्गीतकारहरूले
यसमा मैले भन्दै लाउँछु। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी मैले एउटा हिसाबले 9.5बाट पाला परेको मेरोबाट नानी आइन्। पछि चाहिँ अब इन्साइडर मिडिया जुन एउटा हिसाबले गयो, त्यसपछि उनले धेरैजना मान्छेहरूले उहाँको स्वर सुन्न पाउनुभयो। कतिजना यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के भन्दा मैले भनिरहेको छु, पछि टाइम भनिरहेको छु, कृपया दर्शक श्रोताहरू तपाईँहरूले चाहिँ डिस्क्रिप्सन हेरिदिनु होला, हामीलाई चिन्नुहुन्छ भन्छु। किन भन्दा चाहिँ त्यहाँ गएर समीक्षा अधिकारी नाच्ने होइन, सेड्रिना शर्मा नै नाच्नुपर्छ, अनुभव रेग्मी नाच्नुपर्छ। किन भन्दा अभिनय गर्ने मान्छे नै नाच्नुहुन्छ, ब्याकमा चाहिँ गायक गायिका नै हुन्छ। त्यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ गायक गायिकाको नाम, सङ्गीतकारको नाम, प्रोड्युसरको नाम, के अरे एरेन्जरको नाम सबैको हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ समीक्षालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समीक्षालाई जस्ट मसित एउटा टच भएको नाताले मैले सिकाउन चाहन्छु, धेरै कुरा सिकाउन चाहन्छु। उनीले राम्रो सिर्जनाहरू चाहिँ जुनसुकै के अरे सङ्गीतकार जुनसुकै गीतकारको पनि उनले राम्रो सिर्जनाहरू चाहिँ गाउँछिन्। त्यसमा चाहिँ मैले के मात्रै भनेछु भन्दाखेरि चाहिँ वर्षमा चाहिँ यतिवटा चाहिँ गीत गाउनुपर्छ अथवा वर्षमा चाहिँ धेरै चाहिँ गीत गाउनु, भाइरल भएको बेलामा फेरि चाहिँ गाएको गाई गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ वाक्कै बनाउने भन्दा पनि क्वालिटीको चाहिँ गाउनुपर्छ, धेरै गाउनु हुँदैन, चाहिँ 5वटा वर्षमा गाउँ तर राम्रो क्वालिटीको गाउँ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव मात्रै दियो। त्यसमा चाहिँ उनीलाई चाहिँ यो गीत गा, फलानाको गा, मेरो मात्रै गाउनुपर्छ, अर्को मात्रै गाउनुपर्छ भन्ने होइन कि उनले सबैको गीत गाउन सक्छिन्। त्यसमा चाहिँ मेरो कन्ट्रोल हुन्छ।
समीक्षा आफैलाई पनि 9.5को गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलिना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, त्यो डिस्क्रिप्सन नहेर्नेहरूलाई।
हजुर
त्यत्रो हिट गीत भयो तर अहिले आएर भाइरल किन भयो भन्ने लाग्छ तपाईँलाई?
अब त्यति बेला म आएँ होइन, अब त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ।
भन्नु न भन्नु,
आएपछि अनि त्यति बेला चाहिँ अनि मेरो एक्जाम बिरामी एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि थिइन् उनी,
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो अनि एक्जाम पनि थियो अनि म गइहालेँ।
इक्जाम थियो, इक्जाम गयो।
अनि त्यसपछि अनि खै अब त्यो त अब यति ठुलो नाइन भन्नु लको गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि, कसले हो, कसले गाएको हो भनेर अब हजुरहरूले हो नि खोज्ने त।
जस्तो समीक्षाको बुवा विदेशमा हुनुहुन्थ्यो, अब उहाँ विदेश नजाने छोरीको गीत हेरेपछि भन्ने कुरा बुझेँ मैले, त्यो हो र केही?
हजुर।
हजुर सबैलाई नमस्कार है, दर्शकहरू हेरिरहनुहुन्छ नमस्कार। अब तपाईँको चाहिँ जस्तो विदेशबाट अब एउटा सानो कुरोले त आफ्नो परिवारको खुसी देख्यो भने फर्किन्छ मान्छे भने, अब यो त अब देश विदेश सबै ठाउँमा होइन चिनिएको अवस्था, चिनाएको अवस्था, त्यसले गर्दाखेरि अब हौसला खुसीले नै म बाध्य दौडिरहेको।
अब तपाईँ जानु चाहिँ जानु, किनकि अब यहाँ विदेश नजाऊ भनेर छोरीले गीतमा यत्रो अपिल गर्नु भएको छ, अब तपाईँ फर्किनुहुन्छ कि फर्किनुहुन्न?
अब हेर्नुहोस्, अब जिन्दगी यस्तै छ, भोलिको कुरो कसैले देखेको छैन। भोलि अब सफलता राम्रै आफ्नो देशमा गरे केही गरौँ, यदि गर्न नसक्ने अवस्था भयो भने अहिले यत्रो करोडौँ जति मान्छेहरू विदेशिएका छन् बाध्यताले होइन, भोलि त्यस्तो बाध्यता नि पर्न सक्ला र फेरि विदेशिनु पर्ला। अब नेपालमा रोजगार नभएपछि हामी जस्तो अनपढको विदेश लाग्नै पर्दो रहेछ।
धेरै जसो बाबुआमाहरू चाहिँ छोराछोरीहरू चाहिँ गायक गायिका बनुन् भन्दा पनि अरू केही बनुन् भन्ने बढी सोच्छन्। अब बिस्तारै अहिले चेन्ज त भइसक्यो होइन।
हजुर, अब
तपाईँलाई चाहिँ समीक्षाले गीत गाइरहँदाखेरि तिमी यो क्षेत्रमा नआऊ अरू नै काम गर भन्ने लाग्थ्यो कि उनी गीतमै गायिकै बन्नु भन्ने लाग्थ्यो?
नै मैले यस्तो छ हेर्नुहोस्, मेरो लाइफ मैले जिउने हो, उनको लाइफ उनले जिउने हो, तर सही बाटो हिँड्ने हो। अब जब तपाईँको चाहिँ मैले फोकस के दिन्थेँ त नि भन्दाखेरि बाबु नानी दुःख म गर्छु, मलाई खुसी तिमीहरूले के दिने त भन्दा मलाई पढाइ। पढाइमा अहिले के छ भन्दाखेरि मैले सन्तोष पाएको छु कि राम्रो छ बच्चाहरूको पढाइ, फर्स्ट हुन्छ, अनि मलाई सन्तोष त्यही नै हो। त्यहाँपछि जब तपाईँको 9 भनौँ 5 को अब गीत आइसकेपछि अनि उहाँ सर बसन्त सर सापकोटा सरले अब उहाँ गएर यस्तो भयो र यसरी उहाँसित गाएँ भनेर समीक्षाले भनेपछि सानो मुभी पनि हेर्न पाएँ मैले। त्यो हेर्ने बित्तिकै म एकदम खुसी पनि भएँ र अब जस्तो कतारमा जति म कतारमा जब गर्थेँ, अब म धेरै यात्रा गर्थेँ, किनभने ड्राइभिङ गरेको हुनाले मैले धेरै नेपालीहरूसित मेरो चिनजान र भेट हुन्थ्यो। ल हेर न त यो मेरो छोरीले गाएको गीत कस्तो छ त नि आवाज, खुसी लाग्छ नि बाबुलाई। र हेर्दा त असाध्यै राम्रो छ, कति मिठो हो। नानीलाई त अब हामीले चाहिँ एउटा राम्रो मान्छेसित लगाएर माथि लानुपर्छ भन्ने कुराहरू उहाँबाट आउँथ्यो। र त्यसै कारणले गर्दा अब म पनि अहिले गएको एक साल भयो, एक सालमै वापस फर्केर आएँ, किनकि नानीको प्रतिभा देखेपछि त अब म पनि जानुपर्छ, नानीलाई केही होइन अब हौसला दिनु पऱ्यो।
एउटा क्वेसन चाहिँ मेरो होइन, अस्ति गीत रेकर्ड गराउँदाखेरि चाहिँ सबैजनाले भन्नुभएको थियो कि बहिनीको गीतमा चाहिँ दिदीले चाहिँ अभिनय गर्ने भन्ने कुरा थियो होइन, त्यो चाहिँ अर्को गीतमा,
अब अर्को गीत छ, अर्को गीत डान्सिङ गीत छ। त्यसमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ।
यो गीतमा चाहिँ।
नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पाता धाउँदै चोखो माया पिरती लाउन पनि आउँछ भन्ने गीत छ। त्यो गीतमा चाहिँ रेकर्डिङ भइसकेको छ। त्यो गीतमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ, गाउँमै खिच्दैछौँ।
बाबाले पनि एक्टिङ त गर्नु भएको हामीले पनि देखिसक्यौँ होइन, यो म्युजिक भिडियोमा चाहिँ बाबा आफै किन नखेल्नु भएको?
नै अब यस्तो छ, त्यो बिस्तारैको पछिका कुराहरू छन्, आउँछन्, अब पछि छन् होइन, सोच्दैछु त्यो कुराहरू पनि। अब मलाई त किनभने म पनि एउटा चाहिँ अब चलचित्र लाइनमा बच्चामा अब एउटै फिल्म तिनचोटि हेर्न मन लाग्थ्यो, रमाइलो लागेर त होला।
यो म्युजिक भिडियो चाहिँ हजुरलाई हेरेर कस्तो फिल भयो, कस्तो लाग्यो?
अब हिजोसम्म यति थियो भने आज त यति पो भयो।
बसन्तजी, सुनिन्छ यता?
हजुर
सुन्नु भएको छ हामीलाई?
सुनिरहेको छु सर।
आजकल के फेसन छ भने, फेसन भन्दा पनि एउटा त्यो प्रकार हो, ट्रेन्ड हो। गाउँबाट अथवा अलिकति उज्यालो परेको कलाकार खोजेर ल्याइन्छ अनि काठमाडौँ ल्याएर सिन्डिकेट गरिन्छ, अरूमा गाउन दिइन्न। बहिनी भर्खर भर्खर आउनु भएको छ, फेरि हराएर आउनु भएको छ। अब उहाँ सबैतिर जानुहुन्छ कि तपाईँहरूसँग अथवा पैसा सिन्डिकेट हुनुहुन्छ?
होइन, मैले अघि नै भनिसकेँ।
भइसक्यो, तिनवटा भइसक्यो।
अर्को कुरा तपाईँलाई पनि एउटा कुरो जोड्न चाहन्छु होइन, मैले एकदमै यो भनिरहेको कुरा पनि हो। तपाईँले यति कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि अहिले लोकगीत गाउने, नेपाली गीत गाउने गाउँ मात्रै हो भने बजारमा बस्नेहरूले हिन्दी गीत र इङ्ग्लिस गीत मात्रै गाउनुहुन्छ। कुनै पनि स्कुलमा जानुहोस्, बजारमा हिन्दी गीत र इङ्ग्लिस गीत मात्रै बढी मन पराउनुहुन्छ। लोकगीत गाउने र नेपाली गीत गाउने चाहिँ गाउँमै हो, खोज्न जाने गाउँमै हो, टिपिकल खालको चाहिँ स्वर खोज्ने गाउँमै हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले समीक्षालाई अघि बारम्बार के भनिरहेको छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी बसन्त सापकोटासित पहिल्यैबाट एउटा टच भएको नाताले उनीलाई मैले गाइडेन्स गरिदिने हिसाबले, एउटा गार्जेनको हिसाबले मैले उनलाई चाहिँ गाइडेन्स गरेको छु। मैले धेरैजना प्रेम परियार भनौँ या प्रेम परियारलाई मैले कहिले पनि सिन्डिकेट गरिनँ। मेलिना राईलाई पछिल्लो टाइममा चाहिँ एउटा टर्निङ पोइन्ट बसन्त सापकोटा हो। बसन्त सापकोटाले कहिले पनि टर्निङ त्यसमा चाहिँ सिन्डिकेट गरेन। त्यसपछि गएर प्रहलाद तिमिल्सिना र मिलन अमात्यलाई चाहिँ फिल्ममा चाहिँ एउटा डेब्यू गराउने नै मै हो गाला रातैबाट। मैले कहिले पनि सिन्डिकेट गरिनँ भनेपछि समीक्षा अधिकारी एउटा पङ्क्षी हुन्, उनले सम्पूर्णको गीत गाउँछिन्। मैले यति मात्रै के भन्दा अगाडि ल्याउनको लागि चाहिँ उनीको चाहिँ प्रतिभालाई अगाडि उजागर गर्नको लागि चाहिँ मैले एउटा हातमा हात मिलाउँछु, एउटा उनलाई चाहिँ एउटा गाइडेन्स गर्छु मात्रै भने हो। त्यसमा चाहिँ उनीले राम्रो सिर्जना, किन भन्दा उनलाई पनि मन पर्नुपर्छ, मलाई पनि मन पर्नुपर्छ, त्यति मात्रै भन्न खोजेको हो। त्यो चाहिँ पहिला सुरु सुरुको अवस्थामा, किन भन्दा सुरु सुरुको अवस्थामा चाहिँ समीक्षाले चाहिँ गीत गाउँदाखेरि चाहिँ अहिले कति गीतहरू चाहिँ भनौँ न चलिरहेको बेलामा चाहिँ जस्तो पनि गीतहरू गाउँछिन् कि भन्ने हिसाबले मैले उनीलाई चाहिँ त्यो एउटा बच्चै भएको हुनाले चाहिँ, एउटा बालक भएको नाताले चाहिँ म एउटा चाहिँ एउटा अभिभावकको नाताले चाहिँ उनलाई चाहिँ म एउटा म्युजिकमा चाहिँ यत्रो वर्ष लागेको नाताले चाहिँ र म्युजिकमै चाहिँ एउटा जीवन चाहिँ समर्पण गरेको नाताले चाहिँ मैले उनीलाई चाहिँ एउटा गाइडेन्स गरिदिन खोजेको हो, त्यति मात्रै हो। Thank you sir.
शर्मिलालाई कस्तो लाग्यो गीत?
Dabbu sir, thank you so much sir.
कस्तो लाग्यो रे गीत? राम्रो।
कस्तो हुने, सबै राम्रै छ।
हजुरले गाउनु न, हजुरले नि गाउनु, हजुरले नि गाउनु न, गाउनु न, गाउनु
वनमा गाऊ नि त, तिमी गाऊ, तिमी चाहिँ गाऊ, तिमी वनमा गाऊ। 1 2 3 ल।
हजुरले नि है, हजुर गाउनु।
वनमा
माका फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर। लाग्यो। भयो।
हस्, अब हाम्रो